नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई स्वागत छ एमके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरू, आज म यो भिडियोमा तपाईहरुलाई जापानिज भाषाको तयारी आफ्नै मोबाइलबाट सजिलैसँग कसरी गर्ने त भन्ने बारेमा बताउने छु। अब छिट्टै नै नेपालीहरूलाई जापान सरकारले वर्किङ भिजा अथवा G2G मार्फत नेपाली कामदार जापान लैजाँदैछ। त्यसको लागि तपाईहरुले N4 तहको भाषा पास गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई आफ्नै मोबाइलबाट जापानिज भाषाको तयारी सजिलैसँग कसरी गर्ने त भन्ने बारेमा यो भिडियोमा बताउने छु। यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुलाई जापानिज भाषा सिक्नको लागि एकदमै सहज हुनेछ साथीहरू। त्यसको लागि यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। साथीहरू, सबैभन्दा पहिले तपाईहरुले यो भिडियोलाई लाइक गरिदिनु होला र तपाईहरुले एमके प्रोडक्सन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। तपाईहरुले अहिलेसम्म एमके प्रोडक्सन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि देख्न सक्नुहुन्छ रातो बटनमा सब्स्क्राइब लेखेको, यसमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला र यतापट्टि घन्टी अर्थात् बेल आइकन आउँछ, यसलाई क्लिक गरेर यहाँनिर माथिको यो अलमा क्लिक गरिदिनु होला। यति गर्नुभयो भने साथीहरू, तपाईहरुले एमके प्रोडक्सन युट्युब च्यानलबाट आगामी दिनमा यस्तै जति पनि भिडियोहरू अपलोड हुन्छन् ती भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। र साथीहरू, यति मात्रै पुग्दैन, तपाईँले स्क्रोल डाउन गरेर तल आउनुहोस् र यहाँनिर एड पब्लिक कमेन्टमा क्लिक गरेर USEFUL VIDEO useful video भनेर तपाईँहरूले कमेन्ट गरिदिनु होला। अथवा तपाईँहरूलाई मनमा लागेका जिज्ञासा, प्रतिक्रिया अथवा तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र तपाईँहरूले कमेन्ट मार्फत सल्लाह सुझाव पनि दिनुहोला। तपाईँहरूले आगामी दिनमा कस्ता भिडियोहरू चाहनुहुन्छ, तपाईँहरूकै सल्लाह सुझाव अनुसार आगामी दिनमा म तपाईँहरूकै सल्लाह सुझाव अनुसारको भिडियो उपलब्ध गराउने बाचा गर्दै अब तपाईँहरूलाई म जापानिज भाषा आफ्नै मोबाइलबाट कसरी सिक्ने त भन्ने कुराहरू स्टेप बाई स्टेप सिकाउनेछु साथीहरू। त्यसको लागि साथीहरू, तपाईँहरूले आफ्नो मोबाइलमा एउटा सानो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन आफ्नो मोबाइलमा कसरी डाउनलोड गर्ने त भन्ने कुरा तपाईँहरूलाई म यो भिडियोको अन्तिममा सिकाउनेछु। त्योभन्दा पहिला म तपाईँहरूलाई यो एप्लिकेसनको सहायताले जापानिज ल्याङ्ग्वेज सजिलैसँग कसरी सिक्ने त भन्ने कुरा म तपाईँहरूलाई सिकाउनेछु साथीहरू। त्यसको लागि तपाईँले यहाँ माथिनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँ जापानिज र नेपाली भनेर देख्न सक्नुहुन्छ। यो बिचमा एउटा एरो देख्न सक्नुहुन्छ, यो एरोमा क्लिक गर्नुभयो भने नेपाली अनि जापानिज हुनेछ। तपाईँले यहाँ नेपालीमा टाइपिङ गर्नुभयो अथवा नेपालीमा बोल्नुभयो भने अथवा नेपालीमा फोटो खिचेर, नेपाली अक्षरलाई फोटो खिचेर त्यसलाई जापानिजमा कसरी लेख्ने त भन्ने कुराहरू तपाईँले यहाँनिरबाट यसले ट्रान्सलेट गरिदिन्छ साथीहरू। जस्तै म तपाईँले यहाँ सबैभन्दा पहिले यहाँनिर टाइपिङ गरेर सिकाउँछु। जस्तै तपाईँको नाम के हो भन्नलाई तपाईँको नाम के हो भनेर तपाईँहरूले टाइपिङ गरिसकेपछि अब यहाँनिर सिम्पली तपाईँले यो एरोमा क्लिक गर्नुहोस् र एरोमा क्लिक गरिसकेपछि साथीहरू, तपाईँको नाम के होलाई जापानिजमा यसरी लेखिँदो रहेछ र यसलाई चाहिँ तपाईँको नाम के होला जापानिजमा कसरी प्रोनाउन्सिएसन गर्ने अथवा कसरी जापानिजमा भन्ने त भन्ने कुरा जान्नको लागि तपाईँहरूले सिम्पली यहाँनिर तलतिर देख्न सक्नुहुन्छ एउटा स्पिकरको आइकन। यो स्पिकरको आइकनमा क्लिक गर्नुभयो भने
あ なたの名前は何ですか？
यसरी चाहिँ
あなたの名前は何ですか？
तपाईँको त्यो तपाईँले टाइपिङ गरेको चाहिँ यसरी जापानिजमा प्रोनाउन्सिएसन गरिदिन्छ साथीहरू। त्यस्तै साथीहरू, तपाईँहरूले यहाँनिर जापानिजको अक्षरहरूलाई नेपालीमा पनि ट्रान्सलेट गर्न सक्नुहुनेछ। जस्तै तपाईँहरूले यहाँनिर जस्तै यहाँ माथिनिरको यो एरोमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर कुनै पनि तपाईँले नजानेको जापानिज वर्ड यहाँनिर लेख्नुहोस्। जापानिज वर्ड लेखिसकेपछि त्यसपछि तपाईँहरूले यहाँनिर एरोमा क्लिक गर्नुभयो भने यसलाई चाहिँ त्यो वर्डलाई अथवा त्यो वाक्यलाई, त्यो सेन्टेन्सलाई नेपालीमा के भन्दो रहेछ त भनेर तपाईँहरूले यहाँनिरबाट यसरी हेर्न सक्नुहुनेछ। त्यस्तै साथीहरू, तपाईँले अझै पनि यसमा धेरै फिचर छन्। तपाईँले यहाँनिर एउटा माइकको आइकन देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले यो माइकको आइकनमा क्लिक गरेर यो माइकको आइकनमा क्लिक, यहाँनिर माइक देख्न सक्नुहुन्छ। यो माइकको आइकनमा क्लिक गरेर तपाईँहरूले नेपालीमा बोलेर, त्यसको लागि सबैभन्दा पहिले तपाईँले यहाँनिर एरोमा क्लिक गरेर नेपाली टु जापानिज गर्नुपर्ने हुन्छ। सिम्पली तपाईँले यो माइकको एरोमा क्लिक गर्नुभयो भने माइकको एरोमा क्लिक गरिसकेपछि तपाईँले कुनै पनि नेपाली वाक्यहरू, नेपाली सेन्टेन्सहरू तपाईँले उच्चारण गर्नुहोस् अथवा बोल्नुहोस्। त्यसपछि तपाईँले त्यो तपाईँले बोलेको कुराहरू यहाँनिर टाइपिङ हुन्छ, अटोमेटिकली टाइपिङ हुन्छ। त्यसपछि सिम्पली तपाईँले यो एरोको चिन्हमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यहाँनिर जापानिज चाहिँ वर्डले सेन्टेन्स अथवा वाक्यहरू तपाईँको यहाँनिर जापानिज ल्याङ्ग्वेजमा लेखिदिन्छ। त्यसपछि त्यसलाई कसरी उच्चारण गर्ने त भन्ने कुराहरू सिम्पली तपाईँले अघिको जस्तै यहाँनिर यो स्पिकरको आइकनमा क्लिक गर्नुभयो भने त्यसलाई उच्चारण गर्ने कुरा पनि तपाईँले सिक्न सक्नुहुन्छ।
यसमा अझै धेरै फिचरहरू छन् साथीहरू। तपाईँहरूले यहाँनिरबाट यो कुनै पनि टेक्स्टहरूलाई कपी गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूले यहाँनिर एउटा फोटो खिच्ने पनि उ छ। यहाँनिर तपाईँले एउटा क्यामेराको आइकन देख्न सक्नुहुन्छ। यहाँनिरबाट क्यामेराको आइकनमा क्लिक गरेर तपाईँले कुनै पनि कापीमा नेपाली वर्डहरू, नेपाली वाक्यहरू, नेपाली शब्दहरू कापीमा लेख्नुहोस्। त्यसपछि यहाँनिर एउटा फोटो खिचेर त्यसलाई त्यहाँ क्रोप गर्न भन्छ। त्यसपछि क्रोप गरिसकेपछि सिम्पली तपाईँले यहाँनिर एरोमा क्लिक गर्नुभयो भने त्यो तपाईँले लेखेको सेन्टेन्स अथवा वाक्यहरूलाई पनि यसमा जापानिज ल्याङ्ग्वेजमा चाहिँ ट्रान्सलेट गरिदिन्छ र तपाईँहरूले सिम्पली त्यसलाई जापानिज ल्याङ्ग्वेजमा ट्रान्सलेट गरिसकेपछि त्यसलाई कसरी उच्चारण गर्ने त भन्ने कुरा यहाँनिर माइकमा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले त्यो जापानिज ल्याङ्ग्वेजमै ट्रान्सलेट गरेको चाहिँ तपाईँहरूले सिक्न सक्नुहुन्छ साथीहरू। यसरी सजिलो तरिकाले तपाईँहरूले आफ्नो मोबाइलबाट धेरै कुराहरू चाहिँ धेरै जापानिज भाषाको धेरै कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ र तपाईँहरूले जापान जानको लागि N4 तहको भाषा परीक्षा पास गर्नको लागि यो एप्लिकेसनले धेरैभन्दा धेरै तपाईँहरूलाई सहज हुनेछ, तपाईँहरूलाई एकदम सहज प्रदान गर्नेछ र तपाईँहरूले जापानिज ल्याङ्ग्वेज N4 तहको भाषा सिक्दै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ यो एप्लिकेसनले धेरै सहज बनाउनेछ साथीहरू। र साथीहरू यो एप्लिकेसन तपाईँले डाउनलोड गर्नको लागि भिडियोको तलपट्टि डिस्क्रिप्सनमा गएर तपाईँहरूले त्यहाँ मैले यो एप्लिकेसनको डाउनलोड लिङ्क दिएको छु, त्यहीँबाट तपाईँले डाइरेक्ट त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँहरूले एप्लिकेसनलाई एकदमै सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ। पक्कै पनि साथीहरू तपाईँहरूलाई यो भिडियो उपयोगी हुनेछ आशा गर्दछु। तपाईँहरूको जापानिज ल्याङ्ग्वेज अथवा जापानिज भाषा सिक्दै हुनुहुन्छ भने यो एप्लिकेसनले तपाईँहरूलाई जापानिज भाषा सिक्नको लागि एकदमै सहज हुनेछ साथीहरू। र आगामी दिनमा तपाईँहरूको लागि म यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। त्यसको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको घन्टी अर्थात् बेल आइकनलाई दबाउनुहोला र यो भिडियोलाई लाइक गर्नुहोला र तपाईँहरूका साथीहरूले पनि यो एप्लिकेसन प्रयोग गरेर जापानिज ल्याङ्ग्वेज सिकुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र साथीहरू कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। तपाईँहरूका सल्लाह सुझाव अनुसार नै आगामी दिनमा म तपाईँहरूको लागि यो एमके प्रोडक्सन युट्युब च्यानलबाट यस्तै भिडियोहरू अपलोड गर्ने बाचा गर्दै आजको लागि छुट्टिन्छु। धन्यवाद साथीहरू।